यो तेरो यो मेरो कसैको होइन, गालाको रातो चमक आफ्नो होइन। भरोसा गरेकै साथीले धोका दियो, भरोसा गरेकै साथीले धोका दियो। आजको वक्ता आदरणीय देवी सर, हामी सबैका आदरणीय सर, मैले तपाईँलाई यस मञ्चबाट आज सम्झेँ।
यद्यपि जहाँ पुगे पनि नेपाली साहित्यले नयाँ नयाँ स्रष्टाहरू पाउँदै जाओस्, धिरेन जस्ता अरू स्रष्टाहरूले पनि नेपाली साहित्य इतिहासमा फैलिने अवसर पाउँदै जाओस्, यही अपेक्षाका साथ।
एकचोटि ताली मित्रको लागि।
प्रेमको आकर्षण मात्रै होइन, विकर्षण पनि छ, घुर्की छ, धम्की छ, हरेक पाटामा प्रेमलाई हेरिएको छ। अनुभूतिका विभिन्न पक्षहरू छन्, यी नदेखिने कुराहरूलाई पनि प्रतिबिम्बन गर्न सक्ने क्षमता चाहिँ धिरेन अनुपमको छ।
निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो साथीहरू, एकदम तपाईँहरूप्रति म दिल बिछाएर हार्दिक नमन व्यक्त गर्न चाहन्छु र शिर झुकाएर श्रद्धापूर्वक नमन गर्न चाहन्छु। त्यहाँ गजलमा सबैभन्दा अब हामी कहाँ पाउँछौँ भन्दाखेरि गजलमा सबभन्दा बौद्धिकता लेखौँ, गजलले दार्शनिक पक्षलाई पनि अलिकति बोलाउँ, अलिकति त्यसलाई कसरी लिने गजललाई, अब त्यो ढङ्गबाट जानु पऱ्यो भन्ने लाग्छ मलाई। गजलले अलिक कसरी बहरमा लेख्नुहोस् अथवा गैर बहरमा लेख्नुहोस्, मेरो भन्ने फुल फुलाउने बाहनामा हाँगा काटेको छ, अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो। अरे अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो, ईश्वरको नाउँमा साधुले बच्चा काटेको छ।
धिरेनजी जो मेरो हामी सुर्खेतवासी, मलाई उहाँको यति चाहिँ उचाइमा हुनुहुन्छ भने मैले पनि बुझाएर रहेछु भने संसारले के बुझायो होला, त्यो बुझाउने प्रयास हामीले गर्नुपर्छ। यहाँलाई।
गजल सङ्ग्रह प्रच्छायालाई सानो आधुनिक नेपाली गजल अभियानको सम्पूर्ण मेम्बरहरूको तर्फबाट सानो सहयोग स्वरूप राशि रकम म भनौँ कि नभनौँ उहाँले नै भन्नुहोला। कति छ? रु 10,000 प्रच्छायाको लागि आधुनिक नेपाली गजल अभियानको तर्फबाट उहाँले दिन चाहनुहुन्छ।
यो तेरो यो मेरो कसैको होइन, यो तेरो यो मेरो कसैको होइन, गालाको रातो चमक आफ्नो होइन। भरोसा गरेकै साथीले धोका दियो, भरोसा गरेकै साथीले धोका दियो। दुश्मनले गर्दन काट्नु नौलो होइन, गालाको रातो चमक आफ्नो होइन। यो तेरो यो मेरो कसैको होइन। प्रच्छाया गजल कृतिबाट मैले दुई शेर यहाँ उठान गरेँ। नमस्कार, म बाबु त्रिपाठी यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। हामीले ब्यानरमा पनि 50 मिनट भनेका छौँ, तर यो 50 मिनट पनि हुँदैन, अझै घट्दै घट्दै 40 सम्ममा सकिन्छ भन्ने हाम्रो अनुमान हो। त्यतिको समय हामीलाई यहाँहरूले साथ दिनुहुनेछ भन्ने हाम्रो आशा अपेक्षा पनि छ। हामीसँग भएको मोबाइललाई आवाजविहीन बनाइदिनु हुन म यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। सभाध्यक्षको कुर्सी भनौँ है, अहिले कुर्सीको जो समय छ, जताततै कुर्सीकै कुरा छ है। आधुनिक नेपाली गजल अभियानका अध्यक्ष, यस कार्यक्रमका संयोजक बिपिन सलामी जो आयोजकको तर्फबाट म सभाध्यक्षको लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ त्यही कुर्सीमा बस्नुहोला, हामीले यता कुर्सी राखेका छैनौँ। प्रमुख अतिथि आदरणीय, यो चाहिँ एउटा यस्तो भइदियो भने चाहिँ हामीलाई पनि लेख्नेहरूलाई पनि अझै खुसी लाग्छ। सुर्खेतबाट अथवा सुर्खेतबाट राजधानी हुनुभएका अत्याधिक यहाँ उपस्थिति पनि देखिनुभयो। माननीयज्यूहरू, हाम्रो पूर्व मन्त्रीज्यू, अझ उहाँलाई त मन्त्रीभन्दा अगाडि कुडा कर्णाली जसको यत्रो संयोजन त्यो पनि हामीले देख्दै आयौँ। म आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन माननीय रमेश कुमार सापकोटा, सुर्खेत क्षेत्र नम्बर 2। सर, मैले तपाईँलाई यहाँ आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। विशिष्ट अतिथि पूर्व मन्त्री मात्र नभनौँ, अघि मैले कुरा गर्नाले एउटा सभ्यता संस्कृतिका कुरा र लेखक माधव चौलागाई सर, तपाईँलाई अतिथिको आसन गर्न अनुरोध गर्छु। पूर्व मन्त्री आदरणीय शिवराज जोशी सर, विशिष्ट अतिथिको लागि मैले यहाँलाई अनुरोध गरेँ यही मञ्चमा। यहीँ म सरासर सम्झनुपर्ने नामहरू सम्झँदै जानेछु, यहाँहरूले यसै गरी लिइदिनु होला, किनभने हामीले यहाँ राखेका छैनौँ। अहिले कार्यक्रमहरूलाई अलिकति अलग तरिकाको, छुट्टै तरिकाको गराउनु भन्ने सल्लाह अनुसार यो गरेका हुँ। प्रकाशन माया पब्लिकेसनका तर्फबाट विनय भूषण दत्तज्यूलाई मैले यसै सम्झेँ, मञ्चबाट तपाईँलाई मैले सम्झेँ सर। आजको वक्ता आदरणीय देवी सर, हामी सबैका आदरणीय सर, मैले तपाईँलाई यस मञ्चबाट आज सम्झेँ। सरले यस किताबमाथि आफ्ना कुराहरू राख्नुहुनेछ। आदरणीय महेश विक्रम शाह दाजु आउँदै हुनुहुन्छ भन्ने मैले सुनेको छु। मैले दाजु आइपुग्नु भएपछि दाजुको नाम फेरि स्वागत गर्छु सर। आदरणीय हाम्रो लेखक मित्र धिरेन अनुपमको भिनाजु हुनुहुन्छ। हिजो अस्ति एउटा सानो बसाइमा उहाँले कुरा गर्नुभयो। यो कार्यक्रम चलाउँदै गर्दा मसँग आज धेरै गल्ती हुन्छ मेरा, किनभने म भर्खर एम्बुलेन्समा आफ्नो ससुरालाई मनमोहन कार्डियो उसको इमर्जेन्सीमा राखेर यहाँ आइपुगेको छु। म साथीको लागि आइपुगेको छु, त्यहाँ हेरिदिनुहोस् है एकछिन भनेर आफन्तजनलाई। त्यसकारण मैले कार्यक्रम चलाउँदै गर्दा मेरो दिमाग आधा उता छ, केही थोरै मात्र यता छ, त्यसले केही गल्तीहरू हुन सक्छन्, मलाई क्षमा गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। म यो साथीको लागि हार्न नसकेको अवस्था मात्रै हो मेरो लागि आज। दुर्गा प्रसाद चालिसेज्यू, म यहाँलाई आजको यस मञ्चमा हार्दिक स्वागत गर्दछु। इन्द्रबहादुर केसीज्यू, यहाँलाई म यस मञ्चमा हार्दिक स्वागत गर्दछु। अनि कर्णालीका हाम्रा पहिलो गजलकार भनेर हामी सम्बोधन गर्छौँ आदरणीय यज्ञ विक्रम शाहीज्यू, अघि त्यहाँ देख्दा देख्दै मैले बोल्न पनि भ्याइनँ, क्षमा पाऊँ, तपाईँलाई स्वागत छ। आदरणीय अमर थापाज्यू, यहाँलाई एकदमै यस मञ्चमा स्वागत छ। शिव जैसीज्यू, मैले यस मञ्चमा यहाँहरूमा हार्दिक स्वागत गरेँ। अब छुटेकाहरू नामहरू छन् भने सबै कमी कमजोरी गल्ती मेरा हुनेछन्, मैले यहाँहरूमा राखिहालेँ। र आजको कार्यक्रमको स्वागत मन्तव्यका लागि जति जति मन्तव्य हुँदै जान्छ उति उति लेखक र मेरो कुराहरू छुट्टिँदै जान्छ, त्यसकारण स्वागत पनि कति एक मिनटको होला भन्ने अपेक्षा हो। आदरणीय ओम रिजाल, हटारो योभन्दा अगाडिको उपन्यास अहिले पैकेलो साह्रै सुन्दर तरिकाले बजारमा आएको छ। लेखक ओम रिजाल सर, अबको समय यहाँलाई।
धन्यवाद बाबु। यस कार्यक्रमका सभाध्यक्ष महोदय र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, खुसी लागेको छ। कुनै बेला एउटा यस्तो भाष्य बनाइएको थियो, कर्णाली लेख्दैन र कर्णाली पढ्दैन। आज नेपाली साहित्याकाशमा कर्णालीले आफ्नो जबरजस्त उपस्थिति जनाइरहेको छ र त्यही क्रममा मेरा प्रिय मित्र धिरेन अनुपमको प्रच्छाया गजल कृति पनि तपाईँ हामीमाझ आइपुगेको छ। म धिरेनको कृति सफलताको कामना गर्दछु र आगामी दिनमा अझै धिरेनको कलमले योभन्दा राम्रा कृतिहरू जन्माइरहनेछ भन्ने आशा पनि लिएको छु। मलाई एक मिनट समय छ, म धेरै समय लिन चाहन्न, किनभने हामी सबै हतारमा छौँ। हुन त यो समय पनि हतारमा छ। मलाई कहिलेकाहीँ लाग्छ जति हतार गरे पनि अन्तिममा देवगढभन्दा टाढा कहाँ नै पुगिएला र। यद्यपि जहाँ पुगे पनि नेपाली साहित्यले नयाँ नयाँ स्रष्टाहरू पाउँदै जाओस्, धिरेन जस्ता अरू स्रष्टाहरूले पनि नेपाली साहित्यकाशमा फैलिने अवसर पाउँदै जाओस्, यही अपेक्षाका साथ म यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सर। यहाँ अगाडि चकटी छ, कृपया यता आइदिनु होला। अब ओम सरले स्वागत गरिहाल्नुभयो। म यस मञ्चमा मेरा मित्र धिरेन अनुपमलाई स्वागत गर्दछु। मित्र, तपाईँलाई हार्दिक स्वागत छ। मैले अघि नै बोलाउँथेँ, यो स्वागत सँगसँगै तपाईँलाई बोलाउने मेरो जमर्को रह्यो।
आज किताबको मूल्य खासमा यो किताबको 350 हो। आज चाहिँ यो किताबको मूल्य 100 रुपियाँ छुट प्रकाशकको तर्फबाट भन्ने हामीले बुझेका छौँ। नुवाकोटदेखि यात्रा गरेर सुमित्रा सुमी आइपुग्नुभयो। सुमी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो उपस्थित सबैलाई फेरि पनि आभार व्यक्त गर्छु। हाम्रो समय बिस्तारै बिस्तारै जाँदैछ। म अब मञ्चतर्फ मैले अघि लिएको नाम प्रमुख अतिथि हाम्रो Ramesh sir, Om Rijal, Shivraj Joshi sir, Madhav sir, Gyanwakar Paudel, Bishnubahadur Khadka, Durga Prasad Chalise, Sangita, तपाईँलाई पनि यस मञ्चमा। शीतल दिदी कता जानुभयो? त्यो पनि मैले देखिनँ। शीतल दिदी आउने कुरा थियो। तपाईँहरू सबैलाई एकचोटि मञ्चमा मैले बोलाएँ, कृपया आइदिनु होला। किताब मेरा मित्र धीरेनको किताब सार्वजनिक गरिदिनु होला सामूहिक रूपमा। सङ्गीता भर्खर देखेको थिएँ, इन्द्र सर, इन्द्रबहादुर केसी सर, तपाईँ पनि आइदिनु होला। विपिन सलामी, अध्यक्ष विपिन सलामी, एकचोटि ताली मित्रको लागि। यहाँहरू सबैमा हार्दिक आभार। अब मैले यहाँहरूलाई फेरि त्यही स्थानमा यथास्थानमा अनुरोध गरेँ। अझ कुञ्ज थिएटर, एक थिएटर नेपाल, जसले हामीलाई यो हल उपलब्ध गराइदिनु भयो, तपाईँहरूप्रति हार्दिक आभार। अझ सङ्गीतालाई विशेष त सङ्गीताको मेहनत, दुःख, सङ्गीता तपाईँप्रति हार्दिक आभार। अनि एउटा प्याकेज पनि छ साथीलाई, कर्णालीबाट राजधानी आइपुग्नु भएको छ आधुनिक नेपाली गजल अभियानको तर्फबाट साथीलाई प्रोत्साहन स्वरूप आज हामीले राम्रो कुरा छ, धेरै राम्रो कुरा छ, त्यो पनि हामी जोड्छौँ। खानेकुरा होइन, उहाँको खल्तीमा जाने कुरा। 10 मिनट जति हामी छलफलमा बसौँ है। त्यसपछि पहिला किताबमाथि बसौँ कि कुरामा जाउँ भन्नुहोस् त, तपाईँ के गरौँ भन्नुहुन्छ?
मैले त के भनौँ, मलाई चाहिँ किताबमा जाउँ कि बोलाउँ भन्दा पनि किताबमा जाउँ कि भन्ने लागिरहेको पहिला।
आदरणीय sir doctor Devi Nepal sir, म हजुरलाई यस मञ्चमा स्वागत गर्दछु। अबको समय सरको।
धन्यवाद कार्यक्रमका सञ्चालक, आयोजक र व्यवस्थापन सम्पूर्ण गरिरहनु भएको छ बाबु त्रिपाठीज्यू, सभाध्यक्ष विपिन सलामीज्यू, आजका स्रष्टा धिरेन अनुपमज्यू र यहाँ उपस्थित साँच्चै आज उच्च वर्गको उपस्थिति छ। माननीयज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ अनि साहित्यका क्षेत्रका चाहिँ प्रधानमन्त्रीज्यूहरू नै पनि यहाँ उपस्थित हुनुहुन्छ। गजलमा त धेरै उच्च स्तरका स्रष्टाहरूको यहाँ उपस्थित छ। त्यसैले राजनीतिक नेतृत्वमा रहनुभएका उच्च स्तरका व्यक्तित्वहरू र साहित्यिक नेतृत्वमा रहनुभएका प्रधानमन्त्रीज्यूहरू सबैप्रति नमन गर्छु। बाबुजीले 10 मिनटभन्दा 1 मिनट पनि 1 सेकेन्ड पनि अगाडि बढ्न पाउनुहुन्न भनेर हिजै भन्नुभएको छ। त्यसैले त्यही भित्र रहेर सूत्रात्मक रूपमा बोल्छु। धिरेन अनुपम, मैले चिनेको धिरेन अनुपम एउटा पहरामा फुलेको फुल हो भनेर मैले बुझेको छु। किनभने अघि यहाँ सङ्केत गरिसक्नु भएको छ ओम रिजालले, कर्णाली बोल्दैन भनिरहेका बेलामा कर्णालीका पनि भित्ताहरूमा गजबका फुलहरू फुल्छन् है भनेर नमुना प्रदर्शन गर्ने व्यक्तित्व धिरेन अनुपम हुनुहुन्छ। जुन दिनदेखि मैले उहाँलाई चिनेको छु त्यो दिनदेखि बाहिर त्यति विज्ञापनमा आउन नचाहने, बाहिर त्यति चर्चामा आउन नचाहने, तर काम चाहिँ निरन्तर गरिरहने हुनाले गर्दा कर्णालीमै बसेर सिर्जना भएको यो कृति, सुर्खेतको माटोबाट उत्पादन भएको यो कृति आज काठमाडौँको मुटुमा आएर यसरी सार्वजनिक हुँदैछ, सार्वजनिक पनि हुँदैछ। आजको नेतृत्व गरिरहनुभएका राजनीतिक व्यक्तित्वहरूलाई पनि अगाडि राखेर अनि साहित्यिक नेतृत्वहरूलाई पनि अगाडि राखेर अब कर्णाली कम छैन है, किनभने देशको छाया यहाँ लिएर आएको छु। उहाँको मन्तव्य यही नै हो भन्ने मलाई लाग्छ। यो प्रच्छाया भनेको प्रतिबिम्ब हो। यहाँभित्रको प्रतिबिम्ब धेरै खालको प्रतिबिम्ब छ। यहाँ विभिन्न पक्षहरूका प्रतिबिम्बहरू यहाँ छन्। नेपाली राजनीतिको प्रतिबिम्ब छ, समाजको प्रतिबिम्ब छ, अनि एकातिर देखिने वस्तुहरूको प्रतिबिम्ब त यहाँ छँदैछ। माटो, देश, समाज, राजनीति यी हामी देख्छौँ, देखिने कुराहरूको प्रतिबिम्ब छ यहाँ, नदेखिने कुराहरू यहाँ धेरै छन्। मानवीय संवेग हामी देख्दैनौँ, तर मानवीय संवेगका यति गहिराईसम्म गएर उहाँले केलाउनु भएको छ, त्यो अचम्मै लाग्दो स्थिति छ। अनि प्रेमका अनेकौँ रूपहरू छन् यहाँ। प्रेमको आकर्षण मात्र होइन, विकर्षण पनि छ, घुर्की छ, धम्की छ, हरेक पाटामा प्रेमलाई हेरिएको छ। अनुभूतिका विभिन्न पक्षहरू छन्। यी नदेखिने कुराहरूलाई पनि प्रतिबिम्बन गर्न सक्ने क्षमता चाहिँ धिरेन अनुपमको छ। देखिने कुरामा त हामी भनिहाल्छौँ, हामी साहित्यलाई नै एरिस्टोटलले भने जस्तै यो अनुकरण हो, जीवन र जगतको अनुकरण हो। तर अनुकरण कसरी भइरहेको छ साहित्यमा भने अधिकांश अनुकरण दृश्यको भइरहेछ। यो कालो भित्तो छ भनिसकेपछि कालो भित्तोलाई हेरेर अनि समाजलाई हेर्ने, यस्तो यो दृश्यको बिम्बाङ्कन भइरहेका बेलामा अदृश्य अनुभूतिको समेत बिम्बाङ्कन गर्ने क्षमताले गर्दाखेरि नै यो प्रच्छाया सफल भनेको मैले देखेको छु। र धिरेन अनुपम भावना प्रधान गजलकारका रूपमा मैले पाएको छु। एकदमै भावनामा अत्यन्तै गहिराईमा जाने प्रवृत्ति उहाँको छ। उहाँले आमाका बारेमा यहाँभित्रका धेरैजसो गजलहरूमा आमा कुनै न कुनै रूपमा आएको पाइन्छ अनि माटो कुनै न कुनै रूपमा आएको पाइन्छ। यी दुईटा कुरा, देश र आमा, यी दुईटा कुरा चाहिँ अत्यन्तै रिसाइरहेको व्यक्ति, आक्रामक बनेर आइरहेको व्यक्तिलाई पनि तपाईँ आमाको कुरा गरिदिनुहोस्, एकचोटि शान्त हुन्छ। देशको कुरा गरिदिनुहोस्, एकचोटि शान्त हुन्छ। संवेगलाई नियन्त्रण गर्न सक्ने दुईटा पाटो भनेको आमा र देश हो। त्यो आमा र देश सुरुदेखि अन्तिमसम्म संवेगको गहिराईमा पुग्ने आमा र देश, संवेग र आवेगलाई पनि नियन्त्रण गर्न सक्ने आमा र देश यहाँ स्वाभाविक रूपमा आएको छ। तेस्रो पाटो देवता, तेस्रो पाटो हो देवता। त्यो देवतालाई पनि यहाँ धिरेनले अत्यन्तै सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। यतिसम्म कि मन्दिरको मूर्ति दलालको आँखामा परेको छ, हेर्नुहोस् त भगवान पनि समस्यामा परेको छ। यस्तो तर्कपूर्ण र देवत्वलाई पनि, देवतालाई पनि संवेगमा ल्याएर जोड्ने कला उहाँको छ। कसरी गहिरिँदै जानुभएको छ हेर्नुहोस्। हामी सबैका लागि सर्वप्रिय अथवा सबैले सर्वपूज्य आमा, सबैले धारणा गरेको देश, अनि हामी सबैको विश्वास, हाम्रो आस्था देवता, यी तीनवटालाई संवेगको विषय उहाँले बनाउनु भएको छ। त्यसपछिका प्रेमिल सन्दर्भहरू यहाँ अत्यन्तै सुन्दर तरिकाले आएका छन्। प्रेमिल सन्दर्भहरू पनि, तिमी आँखामै बस आँखाको पानी भएर, सुख दुःखमा बग्न सजिलो हुन्छ नदी भएर। प्रेमलाई पनि तर्कसँग जोडेर, प्रकृतिसँग जोडेर प्रस्तुत गर्ने उहाँको कला निकै गजबको छ। अर्को पाटो नाता सम्बन्ध सबै ल्याउनु भएको छ उहाँले, जुनसुकै नाता सम्बन्ध पनि गजलभित्र आएका छन्। अनि त्यहाँभित्र पनि मानवीय घात र प्रतिघातका पक्षहरू यहाँ अत्यन्तै सबल रूपमा उपस्थित भएका छन्। ती सबल रूपमा उपस्थित घात र प्रतिघातका पक्षहरूमा यहाँ एउटा नमुना भन्छु म। हतौडाकै चोटले पत्थर मूर्ति बने जस्तै तिम्रा चोटहरूले मलाई मान्छे बनाएको छ। वास्तवमा आघातलाई कुण्ठाको विषय बनाउने होइन, आघातलाई निराशाको विषय बनाउने होइन, ईर्ष्याको विषय बनाउने होइन, त्यसलाई चाहिँ सकारात्मक ऊर्जाको विषय बनाउने हो भन्ने उहाँले बुझ्नु भएको छ। त्यसैले म त के भन्छु भने हामी आलोचनासँग डराउने होइन, कसैले केही भन्ला कि भनेर डराउने होइन। प्रत्यक्ष रूपमा कसैले कुरा काटेको सुन्यो भने त्यो दिन एक घन्टा बढी काम गरौँ, त्यो आफै उत्तर हुन्छ, त्यसलाई आफै उत्तर हुन्छ भन्ने मेरो चाहिँ जीवन दर्शन त्यसरी निर्माण भएको छ। त्यो कुरा मैले धिरेन अनुपमका गजलहरूमा पाएको छु। माटोका कुरा छन्, सिमानाका कुराहरू छन्। सिमानालाई यस्तो स्वाभाविक रूपमा उहाँले ल्याउनु भएको छ, तर त्यो गम्भीर रूपमा एउटा स्वेटरको धागो निकाल्दै निकाल्दै गए जस्तै सिमानाको धागो, यस्तो बिम्ब उहाँको गजलभित्र हामी पाउन सक्छौँ। अनि मायालुको तस्बिर बेच्ने कुरा, मायालुको तस्बिर बेचेर जीवन चलाउने कुरा त्यो संवेगको चूडान्त उपस्थिति हो भन्ने मलाई लाग्छ। अनि यहाँ नेपाली समाज, राजनीति र हाम्रो मनोविज्ञान सबैको स्थिर चित्र यहाँभित्र पाइन्छ। अर्को पाटो तार्किक गजलकार, यति बलिया तर्कहरू यहाँभित्र छन्, ठाउँ ठाउँमा झड्का हान्छ, विद्युतीय करेन्ट लागे जस्तो गरेर झड्का हान्छन् यहाँका गजलहरूले। अनि नसोचेको कुरा पढ्दै जाँदा नसोचेको कुरा पनि झ्वाट्ट आउँछ र त्यो झ्वाट्ट हान्दाखेरि, त्यो झड्का हान्दाखेरि त्यो झड्काले कम्तीमा पनि एक हप्तादेखि 15 दिनसम्म तरङ्ग सिर्जना गरिदिन्छ। त्यस पछाडि मान्छेलाई केही न केही गर्नुपर्ने रहेछ भन्ने भाव दिन्छ। र मैले धिरेन अनुपममा पाएको मूलभूत कुरा के हो भने अभावभित्रबाट भाव निकाल्ने गजलकार। अभावै अभाव, जहाँ हेर्दा पनि अभाव छ, खालि असन्तुष्टिका पाटाहरू छन्, तर तिनै असन्तुष्टिका पाटाहरूभित्रबाट भाव निकालिदिने त्यस्तो सशक्त गजलकारका रूपमा मैले धिरेन अनुपमलाई पाएको छु। र उहाँको विषयमा यहाँ धेरै व्यक्तित्वहरूले धेरै कुरा लेख्नु भएको छ, उहाँहरूको प्रतिनिधित्व गर्दै पछाडि महेश विक्रम शाहले भनेको एउटा कुरालाई आधार मानेर मेरो टुङ्ग्याउनेतिर म जाँदैछु। गजलमा गजलकारको विलयन हुनु जस्तो सुन्दर सृष्टि अन्य के नै हुन सक्छ र? गजलमा गजलकारको विलयन यो नै सबभन्दा ठुलो सृष्टि हो भन्ने उहाँको निष्कर्ष छ। अनि धिरेन अनुपमजी के भन्नुहुन्छ भने बढी हुन सकिएला, सकिएला कम हुन, बहुत गाह्रो रहेछ दुनियाँमा अनुपम हुन। यही हो यसको निष्कर्ष, यही हो भन्ने मलाई लाग्छ। साँच्चै गाह्रो छ अनुपमजी अनुपम हुनका लागि। तपाईँले यो कृति बाहिर ल्याउने बित्तिकै यहाँका 63वटा गजलहरूमा तपाईँको एउटा गजलको एउटा शेरमा मात्रै कसैले दोष भेट्यो भने त्यही दोषलाई समातेर तपाईँमाथि हिर्काएको हिर्काइ गर्छ। 99 तपाईँका राम्रा छन् भने पनि 99लाई नहेरेर एकलाई हेरेर तपाईँलाई हिर्काएको हिर्काइ गर्छ। अनुपम हुन गाह्रो छ, तर अनुपम बन्न फेरि प्रयत्न चाहिँ जीवनभर रहनुपर्छ। दुईटै पाटा हुन्छन्, सकारात्मक र नकारात्मक। त्यसैले म चाहिँ अब धिरेनका गजलहरू कस्ता छन् भन्दाखेरि यहाँ गजलका शिखरहरू यहाँ अगाडि सबै हुनुहुन्छ, आफै मूल्याङ्कन गर्नुहुन्छ। उहाँको गजल बाबु त्रिपाठीको जस्तो भयो भने अनुपम हुनुहुन्न, उहाँको गजल ज्ञानुवाकर पौडेलको जस्तो भयो भने धिरेन अनुपम कहाँ भयो त? ज्ञानुवाकर पौडेलको छाया आइहाल्यो नि। सबै कुराको प्रच्छाया चाहिँ आउनुपर्छ गजलमा, तर कुनै व्यक्तिको प्रच्छाया चाहिँ गजलमा आउनु हुँदैन भन्ने मलाई लाग्छ। त्यसले गर्दा जतिखेर तुलना गर्ने वस्तु अर्को हुँदैन, त्यतिखेर स्वयं नै तुल्य हुन्छ, त्यही नै तुल्य हुने गर्छ। राम रावणहरू युद्धम, राम रावणहरू इव। वाल्मीकि पनि अवर परेका थिए। राम र रावणको युद्ध कसरी कस्तो भयो भन्दा राम र रावणकै जस्तो भयो भनेका थिए। त्यसैले धिरेन अनुपमका गजलहरू कस्ता छन् भन्दा धिरेन अनुपमकै जस्ता छन्। यो आफ्नो स्वत्व बोकेर आउन सक्नु नै गजलकारको चिनारी हो। एक हरफ पढ्दाखेरि, एक शेर पढ्दाखेरि अथवा केही मिसराहरू पढ्ने बित्तिकै ओहो यो त धिरेन अनुपमको बिम्ब हो नि भन्ने हामीलाई लाग्ने गरेको स्थिति आयो भने बल्ल त्यतिखेर गजलकार सफल हुन्छ। त्यस्ता अनेकौं साक्ष्यहरू प्रच्छायाभित्र छन्। यही निरन्तरताका लागि शुभकामना सहित मेरो 10 मिनट टुङ्ग्यो। धन्यवाद।
10 मिनट त अझै पुगेको थिएन, पुग्यो। सरले भन्नुभयो, हामीले मान्यौँ सर। यति धेरै धेरै धन्यवाद सर। आदरणीय दाजु महेश विक्रम शाह आइपुग्नुभयो, म यहाँलाई यसमा हार्दिक स्वागत गर्दछु। म दुई तिनवटा कुरा सोध्न चाहन्छु गुरु तपाईँलाई। म अलिकति धिरेनसँग एकछिन 20 मिनट भयो हाम्रो कार्यक्रम सुरु भएको, 25 मिनटमा हामी सक्छौँ। म दुई केही कुराहरू राख्न चाहन्छु गुरु तपाईँलाई, है राख्नु है। हेलो, तपाईँ एक साधक, तपाईँ खास मेरो आत्मीय मित्र मात्र होइन, मैले त्यो सम्बन्धलाई अहिले यहाँ जोड्दिनँ। सम्बन्ध र सिर्जना फरक विषय जस्तो लाग्यो हामीलाई पनि, तपाईँ सरको बसाइ पनि त्यही रह्यो। र एउटा अझै गजबको कुरा चाहिँ के रह्यो भने अस्ति माया पब्लिकेसनसँग हामी अफिसमा पनि थियौँ, भूषण यो हुनुहुन्छ, भूषण सर, काठमाडौँमा बिमाेचन गर्नुभन्दा अगावै यो किताबको बिक्री लगभग 700-800 प्रति गइसकेको छ। एउटा गजलको गजलकारको लागि हाम्रो लागि कति ठुलो कुरा हो हेर्नुहोस्। प्रकाशकको एक महिनामा यसरी किताबको माग भइरहनु, तपाईँलाई सबभन्दा पहिला म यही मञ्चबाट बधाई दिन चाहन्छु। यो राम्रो कुरा हो, सुरुवात राम्रो हो। मैले तपाईँले भन्नुभएको भए म पत्याउँदैन थिएँ, मलाई प्रकाशकले भन्नुभएपछि चाहिँ पत्याउनै पर्ने हुन्छ। यसै पनि प्रकाशकले कति कुराहरू यसरी भन्नुहुन्न कि किताब बिक्री भएकै छैन भन्ने हामी बढी सुन्छौँ, तर बिक्री भएको छ भन्दाखेरि अलि आनन्द लाग्यो गुरुदेव मलाई चाहिँ। तपाईँ एक अभियन्ता पनि हुनुहुन्छ, राजधानी त राजधानी, तपाईँ कर्णाली प्रदेशको राजधानीमा हुनुहुन्छ, बसेर लेखिराख्नु भएको छ। अझ कर्णालीको सुर्खेतमा बसेर, त्यहाँ बसेर लेख्न सहज असहज, अथवा यो ठाउँमा बसेर लेखेको चाहिँ सहज, हामीले त्यहाँ बसेर लेख्न बस्दाखेरिको चाहिँ असहज, त्यस्तो भन्ने हुन्छ, त्यस्तो सुन्नमा आउँछ, के हो यो? यस्तो हुन्छ गुरु?
मलाई सबैभन्दा पहिला त यो मेरो निमन्त्रणलाई स्वीकार गरेर यति ठाउँबाट आइदिनु भएको छ। म धेरै परिचित नाम छ, त्यो नाम सबै एउटै भयो भने सायद म अन्यायमा पर्छु होला। सब चिने अगाडिदेखि त्यो रुकुमदेखि लिएर नुवाकोटदेखि लिएर तपाईँको पूर्वदेखि लिएर पश्चिमदेखि लिएर बझाङ बाझाङ हरेक ठाउँबाट आउनु भएको छ प्रतिनिधित्व गर्दै। मैले सबैभन्दा यति मान्छे कमाएको छु, दिदीहरू पछाडि हुनुहुन्छ रोलमा, सबैको नाम लिनुपर्छ, मैले चिनिरहेको छु। दिदीहरू भनेपछि सबै चिन्नु होला। म तपाईँहरूलाई जो मेरो आमा निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो साथीहरू, एकदम तपाईँहरूप्रति म दिल बिछाएर हार्दिक नमन व्यक्त गर्न चाहन्छु र शिर झुकाएर श्रद्धापूर्वक नमन गर्न चाहन्छु। मलाई अब यो साहित्य सिर्जना गर्ने भन्ने कुरो मलाई यो सहर र गाउँ भन्ने कुराले त्यति प्रभाव पार्दैन जस्तो मलाई लाग्छ। तथापि अब साहित्य लेख्नको निम्ति केही जुनुन त हुनुपर्छ, जुनुन हुनुपर्छ। त्यसो हुनाले अब कतिपय चोटमा पनि लेखिन्छ होला, कुनै पनि दर्दमा पनि लेखिन्छ होला, कतिपय खुसीमा पनि लेखिन्छ होला। अब त्यो गाउँमा भयो भने त सबै मान्छे साहित्यकार गाउँकै हुन्थ्यो होला, त त्यसो त छैन नि त। सहरमा पनि त हुनुहुन्छ, गाउँको मान्छे पनि छन् अहिले, सहरको मान्छे पनि छन्। हजुर सहरमै राजधानीमा बसेर त्यति सुन्दर सिर्जना गर्नुभएको छ, कोही अरू शायरहरू छ धेरै सुन्दर सिर्जना गर्नुभएको छ। त्यसैले मलाई यो रूपमा अब गाउँ र सहर भन्ने जस्तो मलाई त्यो बुझाइ छ।
सहज असहज भन्ने लाग्दैन होइन गुरु तपाईँलाई?
त्यस्तो लाग्दैन मलाई। म त कहिले सहरमा हिँड्दाखेरि त लेखेको छु मैले, गाउँमा म सुन्दरी जलमा माथि बसेँ लेखौँ भनेर भने 200 लेखेँ, त्योभन्दा सकिसकेको छैन।
मैले यही बुझ्न खोजेको।
अब त्यो म गएर कुरा गर्छु, त्यस्तो लाग्छ मलाई।
एकदम राम्रो कुरा, सहज असहज यो भन्ने भनाइ मात्रै रह्यो होइन त?
त्यस्तो हो जस्तो मलाई लाग्छ।
एकदमै एकदमै कुरा। अर्को एउटा सानो कुरा राखेर एउटा गजल वाचन गर्न अनुरोध पनि गर्छु गुरु मैले तपाईँलाई। यो गजल विधा जस्तो जोखिम विधा हो यो। हामीले बुझ्दा चाहिँ हामीले सिक्दै गर्दा ज्ञान सर यहीँ हुनुहुन्छ, मान्छेले सहज बनाइदिए गजललाई। यस्तो जोखिम विधालाई सजिलो तरिकाले सहज छ भनिदिए, त्यही अनुसार बुझ्दै गए, तर होइन, एकदमै त्यो भनाइलाई चाहिँ म अलिकति नमान्ने पक्षमा छु। यस्तो जोखिम विधामा तपाईँले कलम चलाउनुको कारण चाहिँ के रहेछ गुरुदेव?
अब यसो हो, गजल विधा, अब विधा सबैमा आफैमा सबै संवेदनशील विधा हुन्। अब त्यसको आफ्नो महत्त्व छ है, कविताको आफ्नो महत्त्व छ, गजलको आफ्नो, तथापि
सबैको छ, तर यो गजललाई चाहिँ सजिलो विधा बनाइदिन्छ कि होइन? त्यो त यो त गहन विधा हो त।
गजल त्यही त मैले भने, मैले त्यही कुरा गर्दैछु। गजल त्यो रदिफ र काफिया मिलाएर त्यो गजल लेखियो भने त्यो गजल होइन, चाहे बहरमा लेख्नु चाहे छन्दमा लेख्नु, म त्यसको विरोधी हुँ। गैर बहरमा लेखेर पनि त्यो गजल जस्तो गजल छैन भने साइलीले माइली लियो लालटिन बालेर भन्ने टाइपको गजल लेखिएको छ भने त्यो गजल होइन भन्ने मेरो बुझाइ छ। हजुर, गजलमा भाववस्तु हुनुपर्छ, दर्शन हुनुपर्छ, समाज हुनुपर्छ, क्रन्दन हुनुपर्छ, रुदन हुनुपर्छ, प्रेम हुनुपर्छ। त्यो पनि प्रेम यति यसरी हुनु पऱ्यो कि उच्च प्रेम हुनु पऱ्यो कि। दाइले भन्नु सक्नुभयो, मैले एउटा त्यो पत्थर मूर्ति बन्यो भनेर भन्नुभयो, म शेर पढ्छ भएन। अनि त्यो मैले कुनै बेला तिमीले फालेको म त्यही औँठी थिएँ, अरे त्यो कुनै बेला तिमीले फालेको म त त्यही औँठी थिएँ, अझै दाग भई बसेको रहेछ औँलामा भाग्यमानी भएर। मैले प्रेमलाई यसरी लिएँ। प्रेमलाई त्यसो भएको हुनाले अब यो प्रेमलाई पनि उच्छृङ्खल तरिकाले लिन्छ गजल लेखेँ। त्यस कारणले गजललाई त्यो नराम्रो ढङ्गबाट पनि प्रस्तुत भयो, गजललाई गजल होइन पनि भन्ने मान्छेहरू प्रस्तुत भयो नि त। अहिले गजलको चिजहरू चाहिँ क्वालिटी आएछ, त्यसपछि हामीले क्वान्टिटी भन्दा क्वालिटी देखाउनु पर्छ भन्ने मलाई लाग्छ गजलमा।
म अन्तमै जान्छु गुरु, यसपछि एउटा वाचन अथवा दुईटा वाचन गरेर म कार्यक्रमको अन्ततिर जान्छु। यो 2 महिनामा वैशाख जेठ असार भर्खर आज हामी आइपुगेका छौँ। 2 महिना अझ भनौँ न, वैशाख पनि निस्किएन। यो 2 महिनाको उसमा 6वटा किताब बजारमा आइसकेको छ गजलको। सुन्नुहोस् है गुरुदेव, भोलि बैतडीका गजलकार भीमसिंह धामीको इजर पनि सार्वजनिक हुँदैछ हेर्नु, त्यसले गर्दा 7वटा हुन्छ। यो 2 महिनामा 7 गजल होइन, मैले कृतिगत पनि कुरा गरिरहेको छु गुरु, यसमा तपाईँको पनि कृति जोडिन्छ। यो 7 महिना, अब हाम्रो 9 महिनामा त कतिवटा आउला भन्ने कुरा त यसमा अझै छँदैछ। गजलको यो महादौडमा आफूलाई चाहिँ गजलको यो लाइनमा के हुन्छ नि, यो लाइन एउटा हुन्छ नि, कहाँनिर पाउनुहुन्छ, कता भेटाउनुहुन्छ, के छ गुरु?
अब गजलमा सबैभन्दा पहिला त हामीले अब गजल धेरै प्रकारका गजल आएका हुन्छ। हामीले अब नेपाली गजलको मूर्धन्य व्यक्तित्व भनेर हामी ज्ञान वाकर सरलाई बोलिरहेको छौँ। उहाँले अब हिजो उहाँले पनि त्यो टाइपका गजल लेख्नुहुन्थ्यो भने हामी त्यही धारलाई पछाडि जान्थ्यौँ होला। त्यही गजलमा सबैभन्दा अब हामी कहाँ पाउँछौँ भन्दाखेरि गजलमा सबभन्दा बौद्धिकता लेखौँ, गजलले दार्शनिक पक्षलाई पनि अलिकति बोलाउँ, अलिकति त्यसलाई कसरी लिने गजललाई, अब त्यो ढङ्गबाट जानु पऱ्यो भन्ने लाग्छ मलाई। गजललाई अलिक कसरी बहरमा लेख्नुहोस् अथवा गैर बहरमा लेख्नुहोस् मेरो मान्यता कि, तर एकदम सशक्त गजल लेखौँ भन्ने लाग्छ। त्यो बाटोमा म पनि होला, तर मैले प्रयास मात्र गरेको छु एउटा कुरा होइन, अब त्यो प्रयास गरेको छु। त्यसो भएको हुनाले अब त्यो चाहिँ कसरी आउँछन् त्यो गजल कृतिलाई ल्याउनेलाई बजारमा आइराख्नु 9वटा आयो भन्नुभयो तपाईँ होइन, अहिले 6वटा 7 हुन्छ भनेर भन्नुभयो।
6वटा भयो नि, एकले 7 हुन्छ इजरले।
अब उहाँले त्यो पनि हेर्नु र अर्को मैले अस्ति ज्ञानबहादुर सरलाई पनि भने, सर मेरो गजल छ नि त्यो भएन भनेर भन्नुहोस् है, तपाईँ हरेक ठाउँमा गएर प्रमुख अतिथि हजुरलाई त बनाउँछन्, तथापि त्यहाँ जाने कुरामा कसैले यो गजल छ छैन भनेर कृतिको रूपमा मात्रै ल्याएछ भने कृति बनेर प्रयास छ भनेर भन्नु तपाईँ ठक्क पाउँछ, अनि चाहिँ बल्ल ओ मेरो प्रयास रहेछ भनेर ऊ इम्प्रुभ हुने कोसिस गर्छ। मैले सरलाई भने मैले चाहिँ भनेको छु भनेर भन्नुभएको थियो। तर हामीले पनि त्यो अलिकति त्यो कुरालाई पनि अलिकति बुझ्नुपर्छ भन्ने लागेको छ। मलाई कृति ल्याउन म 1997मा इन्डिया गएको थिएँ हेर्नुहोस्, त्यसपछि 98बाट गजल त्यो चाहिँ मैले त्यो मेरो पछाडि कृति गर्नु पछाडि पनि लेखेको छु। त्यसपछि म सिक्दै सिक्दै मैले लेख्नै सकेको थिएन, के अरे गजल ल्याउनु मेरो दमै भएको थिएन कि, तर पनि ल्याउनुपर्छ भनेर त्यो गएपछि भर्खर मुस्लिमले ल्याएँ हेर्नुहोस् है। अब त्यो ल्याउँ भने त पहिलादेखि एउटा डाइरेक्ट मैले च्यातेर फालेँ, यो गजल लेख्दाखेरि 24वटा गजल यहाँबाट च्यातेर फालेको छु मैले। त्यसो भएको हुनाले मैले त्यसरी चाहिँ बुझ्छु। यो गजल ल्याउँदाखेरि अब हामीले पनि सोचौँ, सर्जकले पनि कसरी राम्ररी एकचोटि बुझाउँ, अलिकति देखाउँ भन्ने मेरो महसुस छ, मेरो बुझाइ छ।
धन्यवाद गुरु। केही गजल, एक दुईवटा गजल वाचनको लागि अनुरोध गर्छु, त्यसपछि म प्रमुख अतिथितर्फ जान चाहन्छु।
म एउटा गजल सुनाउँछु। हस्तरेखाले खल्तीको धन पैसा काटेको छ, हस्तरेखाले खल्तीको धन पैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ। हस्तरेखाले खल्तीको धन पैसा काटेको छ, भाग्य खोसेर गरिबको सपना काटेको छ। आफ्नो जस्तै प्राण हुन्छ मालीले सोचेन, अरे आफ्नो जस्तै प्राण हुन्छ मालीले सोचेन, फुल फुलाउने बहानामा हाँगा काटेको छ, फुल फुलाउने बहानामा हाँगा काटेको छ। अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो, अरे अन्धविश्वासको भक्तिले ईश्वर अन्धो भयो, ईश्वरको नाउँमा साधुले बच्चा काटेको छ, ईश्वरको नाउँमा साधुले बच्चा काटेको छ। सुन्ने कान थाकिहाल्छ बोल्ने मुख थाक्दैन प्रवासी भाइ, सुन्ने कान थाकिहाल्छ बोल्ने मुख थाक्दैन, घरि सिगरेट घरि चिया कुरा काटेको छ, घरि सिगरेट घरि चिया कुरा काटेको छ। हिम्मत भए दिदीले चाहिँ यमराजलाई छेक्नु नि, हिम्मत भए दिदीले चाहिँ यमराजलाई छेक्नु नि, तेलको धारले यमराजको आँखा काटेको छ। हामी दिदी यो प्रसङ्ग मैले जोडेछ, यो मेरो दिदी हुनुहुन्थ्यो, बित्नुभयो कोरोनाको पिरियडमा। यो अगाडि पनि दिदी र आमाको थियो, बुवाबाट बिमाेचन गर्न खोजेको थिएँ, त्यस कारण मैले भिनाजुलाई पनि भगाएको। यो बिमाेचन गर्ने उसमा चाहिँ बुवा पनि जानुभयो, आमा पनि जानुभयो, दिदी पनि जानुभयो, तपाईँले गर्नु सक्नुभयो। मैले त्यसपछि अङ्कल हुनुहुन्थ्यो, उहाँ बसिरहनु भएको छ शिवराज अङ्कल, मेरो दाइ हुनुहुन्छ इन्द्रबहादुर केसी, त्यसपछि उहाँ घरमा दुर्गा दाइ मेरो चाहिँ मलाई पढाउने गुरु, त्यसपछि काका पछाडि बस्नु भएको छ, काकालाई मैले घरकै अब गरेर मैले उहाँलाई त्यसपछि बिमाेचन गर्नुपर्छ भनेर मैले बोलाएको थिएँ, यसरी आउनुभयो। त्यसपछि अब हजुरको सबैको सरसल्लाह भयो। त्यसपछि यो गजल अब मैले दिदीलाई समर्पण गरेर हामीले दिदीलाई के गर्न सकेका छैनौँ, तेलको लागि दिदीले ओखर पढ्नुहुन्छ, के गर्नुहुन्छ के गर्नुहुन्छ, तर हामीले भाइले केही पनि गर्न सकेन कि मैले पनि बचाउन सकेन दिदीलाई, त्यस कारणले समर्पण गरेर यसरी लेखेको थिएँ।
धेरै धेरै धन्यवाद गुरु। म माननीय रमेश कुमार सापकोटाज्यूलाई केही समय प्रमुख अतिथिको तर्फबाट यहाँको मन्तव्यको लागि मैले हार्दिक अनुरोध गर्दछु सर।
धन्यवाद बाबु केकरजी, कार्यक्रम सञ्चालक हुनुहुन्छ।
धेरै कथा व्यथा र आफ्ना समस्याका बावजुद पनि आज यो कार्यक्रममा हामीलाई सघाउन बसिरहनु भएको छ, धैर्यता गरेर। र हाम्रो धिरेनजी जो मेरो हामी सुर्खेतवासी, मलाई उहाँको यति चाहिँ उचाइमा हुनुहुन्छ भने मैले पनि बुझाएर हिँड्छु भने संसारले के बुझायो होला, त्यो बुझाउने प्रयास हामीले गर्नुपर्छ होइन। यहाँलाई अगाडि बढ्नमा हाम्रो पनि प्रेरणा, यहाँको चाहिँ प्रेरणाको स्रोत बन्न सकियोस् होइन। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मेरा अग्रज, मेरा आदरणीय राजनीतिक गुरुहरू हुनुहुन्छ, शिवराज दाईहरू हुनुहुन्छ, अघि नाम नै भन्दाखेरि अन्याय हुन्छ कि भन्ने जस्तो पनि होला होइन। त्यसलाई अब केही माधव सर हुनुहुन्छ, अब अन्य सबै अब यहाँ हाम्रो चाहिँ यो हलमा उपस्थित हुनुहुने सम्पूर्ण अब यो उत्तरदेखि दक्षिण, पूर्वदेखि पश्चिमको एउटा सङ्गम स्थल बनाएर यहाँ पाल्नुहुने यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र म सुर्खेत क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमस्कार गर्न चाहेँ र गजलको न्यानो अभिवादन पनि टक्राउन चाहेँ यहाँहरू सम्पूर्णलाई। अब यो हामी राजनीति गर्ने मान्छेहरू, यो पेसा व्यवसाय गर्ने मान्छेहरू वास्तवमा अलि यो यस्ता खालका स्रष्टाहरूबाट अथवा कृतिहरूबाट चाहिँ अलिक टाढा नै रहने रहेछौँ। तथापि पनि हामीले आफ्ना शब्दहरूलाई गजल मार्फत व्यक्त गर्न कतै अलि अप्ठ्यारो भए तापनि यहाँहरूले प्रकाशन गरेका कृतिहरू र यहाँहरूले व्यक्त गर्न खोज्नुभएका, गजल मार्फत व्यक्त गर्न खोज्नुभएका यहाँहरूको भावहरू पढ्न र सुन्न र बुझ्न चाहिँ अवश्य पनि सक्छौँ। कर्णाली, म त अहिले वास्तवमा कर्णाली नै भन्छु, मेरो सदनमा पनि एउटा कर्णालीकै नारा गुन्जिन्छ। फेरि कर्णालीकै नारा गुन्जिन्छ भन्दै गर्दा र कर्णालीका कथा व्यथालाई नै कुरा गर्दा अन्य जिल्ला र अन्य ठाउँबाट यहाँ पाल्नुहुने आदरणीय व्यक्तित्वहरूको मनमा कतै ठेस चाहिँ नपरोस्। हामी कर्णालीवासी हो, कर्णालीवासीको तर्फबाट यस्ता खालका कृतिहरू अझै कता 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 कहाँ कहाँ कुन कुन भनौँ एउटा बाहिर देखिन नसकिएर भित्र दबेर बसेका आवाजहरू पनि छन् भने तिनी आवाजहरूलाई, तिनी कृतिहरूलाई त्यस्ता खालका अपार एउटा ज्ञानको भण्डार आफूसँग हुँदाहुँदै पनि बाहिर ल्याउन नसकेका आम कर्णाली त मैले भनिहालेँ, देशैभरिका स्रष्टाहरूको खोजनीति अझ होस्। म यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। संजोगवश मलाई चाहिँ यसरी चाहिँ यो आजको यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा निमन्त्रणा त गर्नुभयो, तर मलाई यत्तिको बौद्धिक, यत्तिको चाहिँ यो सभा आखिर हामी थोरै छौँ तर पनि हामी धेरै छौँ। हामी हेर्दा सङ्ख्यामा थोरै छौँ तर हामी धेरै धेरै कुराहरूको चाहिँ ज्ञाता छौँ, धेरै कुराहरूको हामीसँग ज्ञान छ भन्ने कुरा चाहिँ यो अनुहार, यहाँहरूको चाहिँ यो धैर्यता, यहाँहरूको यो बौद्धिकता, यहाँहरूको यो सहनशीलताले प्रष्ट रूपमा झल्काइरहेको छ। त्यसकारण म धेरै कुराहरू नगरिकन यो प्रच्छाया अन्तरसम्वाद तथा सार्वजनिक समारोहलाई सफल बनाउनको लागि, भव्य र सभ्य रूपमा सफल बनाउनको लागि आउनुहुने सम्पूर्ण मेरा आदरणीय व्यक्तित्वहरू र यसको आयोजक हजुर नै त होला नि होइन, अनुपमजी, यो माया के अरे माया पब्लिकलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कार्यक्रम सफल रहोस्। र जसरी यहाँको चाहिँ यो पाइलाहरू अगाडि बढिरहेका छन्, अब मै पनि अहिलेसम्म तपाईँको बारेमा अज्ञात रहेछु भने तपाईँको पनि अलिकति कमजोरीहरू रह्यो कि कतै होइन। त्यसकारण यहाँले आफ्ना यी कृतिहरूलाई अलिकति सामाजिक सञ्जाल मार्फत, प्रेस मार्फत होइन अलिकति बाहिर ल्याउने कार्यहरू चाहिँ अलिकति अझै बढी रूपमा गर्नुहोला भन्दै यहाँको चाहिँ यो कृतिको यस प्रच्छाया यसको चाहिँ पूर्ण सफलताको शुभकामना सहित लाखौँ प्रतिहरू बिक्री हुन्, करोडौँ प्रतिहरू बिक्री हुन्। यसले गर्दा तपाईँलाई थप अरू कृतिहरू चाहिँ प्रकाशन गर्नको लागि थप मद्दत र टेवा पुगोस्, यहाँको आत्मबल अझ बढेर जाओस्, मनोबल बढेर जाओस् भन्ने शुभकामनाका साथ यहाँहरू सम्पूर्णलाई पुनः एकचोटि हृदयदेखि धन्यवाद दिँदै फेरि यस्तै यस्तै कृतिहरू, यस्तै यस्तै चाहिँ कार्यक्रमहरूमा उपस्थित हुने अवसर पनि प्राप्त होस् भन्ने चाहना राख्दै धन्यवाद दिँदै मेरा आफ्ना शब्दहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
हार्दिक आभार। अब भन्दा भन्दै हजुरप्रति अलिकति लक्षित मेरा केही कुरा छन्, त्यो चाहिँ भन्नुपर्छ, यो मौका हो हाम्रो लागि। अब हजुर सुर्खेत क्षेत्र नम्बर 2 को मात्र अहिले हामीले लिँदैनौँ, हामी चाहिँ समग्र सुर्खेत लिन्छौँ हजुरलाई। र अलिकति कला, भाषा अथवा साहित्य क्षेत्रको सुर्खेतका लागि अब फ्याक्टै भन्नुपर्दा बजेटको अभावले नै हो धेरै कार्यक्रमहरू यस्ता कार्यक्रम हुन नसक्ने, यो मलाई अन्यथा नलियोस् होइन। यहाँले पहल गरिदिनु भयो भने अहिले भर्खर पनि अघि स्वागत मन्तव्य गर्नुभयो पैकेलो कर्णालीकै कथा हो। अझ यहाँ दुईजना अझ महत्त्वपूर्ण हजुरलाई अझै यतापट्टि छेउमा हुनुहुन्छ महेश विक्रम शाह, जसले आज टिकापुर साहित्य महोत्सव गरिरहनु भएको छ, अझै चौथो संस्करणमा हुनुहुन्छ। यता हाम्रो माधव सर, मैले अघि सुरुमै कुरा कर्णालीको निकालिहालेँ, यी यस्ता छन् कि हुनुहुन्छ कि यो सँगसँगै यो त आफ्नो एउटा उभार छँदैछ, माथि चढेको त छँदैछ, तर पनि हजुरको आफ्नो व्यक्तिगत पहलमा कर्णालीका लागि केही हुन्छ कि, यो एउटा हजुरप्रति हामीले अस्ति सानो कुरा पनि गरेका थियौँ, केही पहल होस् भन्ने कामना गर्दै म आजको कार्यक्रमका सभाध्यक्ष विपिन सलामीलाई मञ्चमा बोलाउँछु र उहाँको के छ त्यो घोषणा अथवा के हो, अब मैले नभन् भन्नुभयो, उहाँले नै भन्नुहुनेछ। कार्यक्रम अब बाँकी समय तपाईँको बुझिदिनु होला।
कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार लगायत यस कार्यक्रममा आउनुहुने र यस कार्यक्रमलाई सफल बनाउनका लागि हजुरहरूको यो गरिमामय उपस्थितिको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खासमा आधुनिक नेपाली गजल अभियान जुन हिसाबले हामीले सुरु गरेका थियौँ, यसको उद्देश्य हामीले चाहेका थियौँ देशैभरि हामीले यसका प्रदेशहरू पनि गठन गरेका थियौँ। सबै प्रदेशमा आधुनिक नेपाली गजल अभियानलाई हामीले पुर्याएका पनि छौँ र अलि सक्रिय हुनु नहुनु केही समय, केही परिस्थिति अथवा केही उहाँले अघि भने जस्तै केही आर्थिक रूपमा हामी सबल नभएको कारणले गर्दाखेरि जुन रूपमा हामी आधुनिक नेपाली गजल अभियानलाई बढाउनु पर्ने थियो त्यो रूपमा हामी असफल भएकै हौँ र आगामी दिनहरूमा हामीले यस विषयमा कसरी जाने, के गर्ने भन्ने विषय हाम्रो छलफल भइरहेको छ र सामान्यतया हामी कार्यक्रम त गरि नै रहन्छौँ, तैपनि अझै यस अभियानलाई सबै क्षेत्रमा उत्तिकै सशक्त रूपमा हामीले कसरी अगाडि बढाउन सक्छौँ त्यो विषयमा हाम्रो छलफल भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसै बिचमा मैले खासमा के सानो सहयोग होस् प्रोत्साहनको रूपमा मैले गजल सङ्ग्रह प्रच्छायालाई सानो आधुनिक नेपाली गजल अभियानको सम्पूर्ण मेम्बरहरूको तर्फबाट सानो सहयोग स्वरूप राशि रकम म भनौँ कि नभनौँ उहाँले नै भन्नुहोला, रु 10,000 प्रच्छायाको लागि आधुनिक नेपाली गजल अभियानको तर्फबाट उहाँले दिन।
कति छ?
खासमा म पनि समय अनुसारै चल्न चाहन्छु, 45 मिनटभन्दा बढी म कार्यक्रममा लम्ब्याउन चाहदिनँ र अन्तिममा यहाँहरू आइदिनु भयो सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रम हाम्रो छिट्टै हुनेछ र छिट्टै फेरि यहाँहरूसँग भेट होस् र यसै गरी तपाईँहरूको गरिमामय उपस्थित रहोस् भन्ने म चाहन्छु। हार्दिक धन्यवाद।
धन्यवाद विपिन। नेपाली गजलको एउटा व्यापक ठुलो हस्ताक्षर हो। यहाँलाई उपस्थित भइदिनु भयो, यहाँहरू सबैमा आभार। बाहिर चिया छ, कार्यक्रम त सकियो, धन्यवाद। बाहिर चिया छ।